अब आज हामी त्यसो भए कस्ट भोल्युम प्रफिट एनालाइसिस पढ्छौँ है। Cost volume profit analysis chapter पढ्छौँ आज हामी, च्याप्टर 13 भनेर। हामी च्याप्टर आज के पढ्छौँ, च्याप्टर 13। बिस्तारै बिस्तारै सबैजना आइराख्नुपर्छ क्लासमा। यहाँ मैले एडमिट गर्दै जानुपर्ने हुन्छ, क्लास सुरु गर्दै जानुपर्ने हुन्छ। अब भोलिदेखि यो मैले मिलाउनु पर्यो, अटोमेटिक आउनु पर्ने जस्तो मिलाउनु पर्यो मैले जस्तो छ। कस्ट भोल्युम प्रफिट एनालाइसिस है, यो च्याप्टर पढ्छौँ हामीले आज। कस्ट भोल्युम प्रफिट एनालाइसिस भन्ने च्याप्टर यो हाम्रो तपाईँहरूको च्याप्टर 13 मा मैले फर्स्ट डेमै भनेको थिएँ, कतिमा को हुन्छ यो तपाईँहरूलाई मैले लेखाइदिएको थिएँ टेन्टेटिभली। यो कसैलाई थाहा छ? 10 मार्क्समा हुन्छ यो, 10 मार्क्समा। यति इम्पोर्टेन्ट छ है यो, 10 मार्क्समा हुन्छ, भेरी इम्पोर्टेन्ट छ, सजिलो च्याप्टर, 10 मार्क्समा हुन्छ, तपाईँहरूलाई धेरै धेरै इम्पोर्टेन्ट छ। यसमा कस्ट भोल्युम जस्तै अब contribution margin per unit, PV ratio, profit volume ratio, break even point. जस्तै अब कन्ट्रिब्युसन मार्जिन भनेको के हो भन्दाखेरि सेल्सबाट भेरिएबल कस्ट निकाल्यो भने हाम्रो मार्जिन कति बस्यो त, भेरिएबल कस्टहरू छुटफुट कस्टहरू सेलबाट घटायो भने हाम्रो कन्ट्रिब्युसन मार्जिन प्रफिट कति भयो त, त्यसलाई भन्छ कन्ट्रिब्युसन मार्जिन। अनि मार्जिन अफ सेफ्टी भन्ने हुन्छ एउटा। मार्जिन अफ सेफ्टी भनेको एक्चुअल सेल्सभन्दा कति बढी एक्सेस गरेछौँ त हामी ब्रेक इभेन सेल्सबाट कतिमा बेचेछौँ, त्यसलाई भन्छ मार्जिन अफ सेफ्टी है। यसमा फर्मुलामा मात्र क्वेसन राखेर गर्नुपर्ने हुन्छ, त्यो थ्योरी केही आउँदैन तपाईँहरूलाई। सो हामी फर्मुला लेख्छौँ, जस्तै कहिलेकाहीँ निकाल क्वेसन नम्बर 1 मा के भनिदिन्छ निकाल्न, कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल भनिदिन्छ। कन्ट्रिब्युसन मार्जिन कति मार्जिन बस्यो त, जस्तो अब सेल्सबाट हामी भेरिएबल कस्ट घटायो भने नर्मल लेम्यान अनुसार त्यही त हो नि, हामीले यति खर्च थियो, हाम्रो यति यति खर्च थियो, त्यसलाई हामी बेचे बापत यो खर्च घटायो भने हाम्रो कति मार्जिन आयो त, त्यसलाई भनिन्छ कन्ट्रिब्युसन मार्जिन। अनि कहिलेकाहीँ तपाईँलाई सोध्छ कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल भन्छ। Contribution margin per unit, contribution margin per unit हामीले सर्टकटमा के भन्छौँ, सिएमपियु भन्छौँ, सिएमपियु। यसको फर्मुला के हुन्छ भन्दा selling price per unit, selling price per unit minus variable cost per unit. यो टिप्नु है तपाईँहरू सबैजना। निर्मलाजी यो तपाईँहरूले त टिपिसक्नु होला है। यसलाई सर्टकटमा सिएसपिपियु भन्छन्, यसलाई सर्टकटमा भेरिएबल कस्ट पर युनिट भिसिपियु है। यो मैले सर्टकट लेखाइदिएको, अहिले पछि म युज गर्छु, तर लेख्ने बेलामा यही लेख्नु होला तपाईँहरूले। सेलिङ प्राइस पर युनिट जति छ त्यसबाट भेरिएबल कस्ट पर युनिट घटायो भने कन्ट्रिब्युसन मार्जिन पर युनिट आउँछ। दुई नम्बरमा कहिलेकाहीँ के सोध्छ तपाईँहरूलाई भन्दाखेरि सिएम भनेको यो contribution margin ratio or PV ratio, or PV ratio. अब कन्ट्रिब्युसन मार्जिन रेसियोको फर्मुला के हुन्छ, Contribution margin divide by sales है। कन्ट्रिब्युसन मार्जिन रेसियो भने पनि जहिले पनि कन्ट्रिब्युसन मार्जिन माथि, कन्ट्रिब्युसन मार्जिन माथि अनि सेल्स तल, सेल्स तल। अब यति भयो भने यो कन्ट्रिब्युसन मार्जिन त हामीले कहिलेकाहीँ क्वेसनमै दियो भने त डाइरेक्ट लेख्न सकियो, अनि कहिलेकाहीँ कन्ट्रिब्युसन मार्जिन दिएन भने के लेख्नुपर्छ हामीले, कन्ट्रिब्युसन मार्जिनको त हामीले त फर्मुला त थाहा छ, के हो, sales minus variable cost divide by sales. यो पनि भन्न पाइयो हामीले, अथवा यो भन्नुहोस् अथवा यो भन्नुहोस्, किन कन्ट्रिब्युसन मार्जिन भनेकै यहाँ हामीले लेखेको छौँ सेल्स माइनस भेरिएबल कस्ट, यो लेख्नुहोस्। अनि जहिले पनि हाम्रो कन्ट्रिब्युसन मार्जिन रेसियो त निस्क्यो, कन्ट्रिब्युसनमा यो पिभी रेसियो नलेखौँ है अहिलेलाई, यो पिभी रेसियो चाहिँ नलेखे, कन्ट्रिब्युसन मार्जिन रेसियो मात्र लेख्नुहोस् त, अहिले झुक्किनुहुन्छ तपाईँहरू यहाँ।
अनि जस्तै अब CV ratio plus PV ratio, contribution margin रेसियोलाई जहिले पनि सिभी रेसियो भनिन्छ। कस्ट भोल्युम यस्तो हुन्छ क्या, जहिले पनि CV ratio plus PV ratio गरेर वान हुन्छ क्या, 100% हुन्छ, अथवा 100% भन्नु अथवा वान भन्नु। CV ratio plus PV ratio equal to one हुन्छ के, अथवा अर 100% अर 100% हुन्छ। अब यो हुँदै खेल्दा तपाईँहरूले पिभी रेसियो निकाल भनिदियो भने के गर्न सक्नुहुन्छ, वानबाट उता गयो भने के हुन्छ, minus one minus CV ratio भन्न पाउनुभयो, अथवा सिभी रेसियो निकाल भन्यो भने के लेख्न पाउनुभयो, यो प्रफिट भोल्युम रेसियो है, यो सिभी भनेको कस्ट भोल्युम रेसियो है। अनि सिभी भन्यो भने के लेख्न पाउनुभयो, वान माइनस पिभी रेसियो। यो नोटको लागि मात्र लेख्नु है, यति यो फर्मुला त होइन, तर यति चाहिँ बुझ्ने भाषामा मात्र लेख्नु है, यो चाहिँ काम लाग्न सक्छ तपाईँहरूलाई। त्यस्तै गरी पिभी रेसियो भनेर वान माइनस सिभी रेसियो भयो, अनि यो दुइटै जोड्यो भने वान अर 100%। यति लेखेपछि अब सिभी रेसियो फर्मुला लेख्नुहोस् त। सिभी रेसियो कस्ट भोल्युम त अब निकाल्नु पर्यो एउटा, अथवा पिभी रेसियो, यहाँ त अर पिभी रेसियो पनि भन्न पाइयो, यही हो प्रफिट भोल्युममा, किन प्रफिट निकालेकै हो, कन्ट्रिब्युसन मार्जिन भनेकै पिभी हो। त्यसैले अब लेख्नुहोस् है, अब टिक लगाउनुहोस्। त्यसैले मैले यस्तो काटेँ होइन, यसरी गरेँ हो, बुझ्नुभयो किन मैले यस्तो सर्कल लगाएर काटेँ होइन, यस्तो गरेँ है, किनभने यहाँ बुझाएर अनि बल्ल पिभी रेसियो र सिएम रेसियो भनेको के हो, प्रफिट भोल्युम, प्रफिट भनेकै कन्ट्रिब्युसन मार्जिन हो, त्यसैले हामीले सिएम रेसियोलाई पिभी रेसियो पनि भनिन्छ। अब सिभी रेसियो निकाल्नु पर्यो भने के हुन्छ, टोटल भेरिएबल कस्ट, जी आउनुपर्छ, total PV ratio, total variable cost. CV ratio भनेको cost volume, cost volume ratio भनेको total variable cost divide by total sales, total sales. अब यो भेरिएबल कस्टमा तपाईँहरूले के राख्नु पर्यो, अब यसमा सिभी रेसियोमा तपाईँले वान बाई पिभी रेसियो पनि राख्नु पर्यो। डिफरेन्स इन यसलाई के भन्न पाउनुभयो तपाईँले, difference in cost divide by difference in sales पनि भन्न पाउनुभयो है। यो formula total variable cost divide by total sales or variable cost per unit अथवा सेल्स प्राइस पर युनिट जुन लेख्दा पनि हुन्छ। फेरि म हजुरलाई एउटा रिभाइज गराइदिन्छु यहाँबाट। कन्ट्रिब्युसन मार्जिन भनेको भेरिएबल कस्ट घटाएर बचेको प्रफिटलाई कन्ट्रिब्युसन मार्जिन भन्छ, जुनको फर्मुला हो selling price per unit minus variable cost per unit. अनि कन्ट्रिब्युसन मार्जिन रेसियो के हो, contribution margin divide by sales. Contribution margin हामीले यहाँ सेल्स माइनस भेरिएबल कस्ट पनि लेखेको छौँ, त्यसैले हामीले यो फर्मुला पनि युज गर्न सक्छौँ। निर्मलाजी तपाईँले यो त फर्मुला लेखिसक्नुभयो होला है, तपाईँलाई रिभाइज भयो होला, फर्मुला त याद छ है। यहाँसम्म अरू लेख्नुभयो, अरू स्टुडेन्टहरूले लेख्नुभयो यहाँसम्म। त्यसो थ्री अर्को नोट भनेर यहाँ एस्ट्रिक बनाएर के लेख्नुहोस् भन्दाखेरि if sales cost and profit, sales cost and profit at two different period with constant, at two different period, दुईटा डिफ्रेन्ट पिरियडमा दिएछ, जस्तै कसैको दिया हुन्छ, क्वेसन गर्दै जाँदाखेरि तपाईँहरूलाई थाहा हुन्छ टु डिफ्रेन्ट पिरियड्स, जस्तै इयर वानमा इयर टूमा फरक फरक हुन्छ नि, अथवा 2000 सालमा अथवा 2025, त्यसलाई भन्छ two different periods are given with constant fix cost, किनभने फिक्स कस्ट त कन्सट्यान्ट हुन्छ, are given with constant fix cost. If sales र cost and profit at two different period, sale cost र प्रफिट दिया हुन्छ तर कुन पिरियडमा, दुईटा डिफ्रेन्ट पिरियड, जस्तै एउटा इयर वानको दिया हुन्छ, एउटा इयर टू, त्यसलाई भन्छ टु डिफ्रेन्ट पिरियड। तर फिक्स कस्ट के हुन्छ, सेम हुन्छ, त्यसैले त नाम छ फिक्स कस्ट। त्यति बेला पिभी रेसियो निकाल्न पर्यो भने PV ratio profit PV ratio, त्यतिखेर के फर्मुला लगाउने, difference in profit divide by difference in sale.
यो डिआइएफ लेखेको छ, तपाईँहरू पुरा लेख्नु होला, डिफरेन्स इन सेल्स है, अथवा चेन्ज इन प्रोफिट पनि भन्छ यसलाई, अर चेन्ज इन प्रोफिट। यो ट्रायङ्गल सेपलाई चेन्ज इन प्रोफिट भन्छ है, अर चेन्ज इन सेल्स। प्रोफिटको कति चेन्ज भयो र सेल्सको कति चेन्ज भयो, किन टु डिफ्रेन्ट पिरियडको कुरा गरेछ त पहिलो वर्षमा कति प्रोफिट भयो, अर्को वर्षमा कति सेल्स भयो, डिफरेन्स राख्ने क्या। जस्तो इयर वानमा बाई the way 2000 profit भएछ, इयर टूमा 3000 प्रोफिट भएछ भने प्रोफिट कति राख्नु पर्यो यहाँ राख्ने बेलामा 1000 प्रोफिट। सेल्स जस्तै इयर वानमा 4000 छ सेल्स, इयर टूमा 6000 सेल्स छ भने यहाँ कति राख्नु difference in sales 6000 minus 4000 गरेर यहाँ 2000 राख्नु पर्यो। अनि यो क्यान्सल गरेर 1/2 भनेपछि 0 पोइन्ट समथिङ हुन्छ। यसरी राख्ने हो कि। यो बुझ्नुभयो तपाईँले example. Difference in profit two different period के, एउटा इयर वानमा र इयर टूमा उसको profit divide by difference in sales गरेर भने पिभी रेसियो निस्किन्छ है। क्वेसनमा दिया हुन्छ, त्यसैले प्रोबेबल क्वेसन के हो, पुरै सर्ट पुरै हामी पढ्ने हो ब्रिफमा, त्यसपछि क्वेसन गर्दाखेरि केही नबसोस् है, कन्सेप्ट क्लियर गर्ने हो। यहाँ यसमा नबुझेको कोही छ? टु डिफ्रेन्ट पिरियड भनेर के हो भनेर नबुझेको कोही छ? एनी वान? क्लियर छ भने क्लियर भन्नुभयो, म अगाडि बढ्छु। अर्को आउँछ तपाईँलाई break even point. Break even point भन्ने के भन्दाखेरि नाइदर लस नर प्रफिट, त्यसलाई भन्छ break even point. Break even sales न लसमा हुन्छ न प्रफिटमा हुन्छ, ब्रेक इभेनमा हुन्छ, त्यसलाई भन्छ पिइपी। यो युनिटमा पनि हुनसक्छ, रुपिजमा पनि हुनसक्छ। पहिला हामी युनिटमा लेखौँ है, BEP in units, break even points in units. यो भनेको के हो? Fix cost divide by contribution margin per unit लेख्नुहोस् न यहाँ, contribution margin per unit, fix cost divide by contribution margin per unit. अब फिक्स कस्टको त फिक्स कस्ट थाहै छ। अब कन्ट्रिब्युसन मार्जिन युनिटमा के पनि लेख्न सक्नुहुन्छ तपाईँले? शशीजी भर्खर आउँदै हुनुहुन्छ, welcome शशीजी, लेट आउनुभयो त। हेलो शशीजी, यो भयो सेलिङ प्राइस पर युनिटमा। भेरिएबल कस्ट पर युनिट के हो? ब्रेक इभन इन युनिट्समा दियो भने। अनि यही तपाईँहरूलाई के दिन सक्छ, कहिलेकाहीँ सोधिन्छ BEP in rupees. Hello शशीजी, welcome. यसमा के लेख्नु पर्यो? Fix cost divide by PV ratio है, पिभी रेसियो। यो म तपाईँहरूलाई धेरैजना जोखिन्छन्, म यसमा तपाईँलाई ट्रिक सिकाइदिन्छु सम्झिने। यदि युनिटमा दियो भने तल कन्ट्रिब्युसन मार्जिन पर युनिट राख्ने, रुपिजमा सोधेछ ब्रेक इभन पोइन्ट भने तल पिभी रेसियो राख्ने है। यति लिङ्क गर्ने, लिङ्क के गर्ने, यहाँ एस्ट्रिक बनाएर लिङ्क बनाएर लेख्ने। युनिट दियो भने युनिट केसँग लिङ्क हुन्छ? कन्ट्रिब्युसन मार्जिन पर युनिटसँग। रुपिज केसँग लिङ्क हुन्छ? PV ratio. यति लिङ्क गर्नु पर्यो। म यसमा इक्जाम्पल बनाएर सेट गरिदिन्छु तपाईँहरूलाई लिङ्क मेमोराइज गर्ने है टिप्स। युनिट जहिले पनि कन्ट्रिब्युसन मार्जिन पर युनिटसँग लिङ्क हुन्छ, रुपिज जहिले पनि प्रफिटमा गर्छन् त्यसैले पिभी रेसियो है। रुपिज पिभी रेसियोसँग link, unit contribution margin per युनिटसँग link. यो सम्झिने तरिका है, यो बिपी इन युनिट्स र बिपी इन रुपिजमा सम्झिने पर्ने तरिका। एउटा यहाँसम्म टिप्नु भयो तपाईँहरूले, यहाँसम्म नबुझेको कोही छ भने भन्नुहोस् त, बिपी इन युनिट भने के हो, बिपी इन रुपिजमा भने के हो भनेर भन्नुहोस् त। सुदीक्षाजी भन्नुहोस् त तपाईँले। यहाँ भेरिएबल कस्ट पर युनिट हो, यहाँ माथि मैले लेखाइदिएछु नि त, हेर्नुहोस् त, भेरिएबल कस्ट पर युनिटलाई सर्टकट भिसिपियु भनेर। अनि यहाँ सेलिङ प्राइस पर युनिटलाई तपाईँहरूले तल यो सर्टकट युज नगर्नु होला है इक्जाममा, म तपाईँहरूलाई यहाँ टाइम बचोस् भनेर फर्मुलामा किन पुरै लेखाइदिउँ भनेर नलेखाएको है। गिभेनमा एकचोटि लेख्नुपर्छ भेरिएबल कस्ट पर युनिट र ब्राकेटमा भिसिपी युज गर्नुपर्छ भने फर्दर क्वेसन गर्दाखेरि भिसिपी युज गर्न पाउनुभयो, तर डाइरेक्ट भिसिपियु भनेर लेख्नुहुन्छ भने इक्जामिनरले बुझ्दैन है। सो फुल फर्म लेखेर फुल पुरा लेखेर भेरिएबल कस्ट पर युनिट ब्राकेटमा भिसिपियु लेखिदिनुहुन्छ भने गिभन गर्दाखेरि त्यो इक्जामिनरले बुझ्छ है यो भेरिएबल कस्ट पर युनिट हो भनेर। तर सुरुमै चाहिँ इन्डिकेट चाहिँ नगरिदिनु होला है। अर्को छ तपाईँलाई एमओए, मार्जिन अफ सेफ्टी। यो चाहिँ एउटा इम्पोर्टेन्ट छ मार्जिन अफ सेफ्टी फर्मुला भनेर। मार्जिन अफ सेफ्टी पनि कहिलेकाहीँ सोधिदिन्छ तपाईँहरूलाई इक्जाममा, मार्जिन अफ सेफ्टी निकाल, हामीलाई त फर्मुला थाहा हुन पर्यो। मार्जिन अफ सेफ्टीको फर्मुला के हुन्छ भन्दाखेरि actual sales minus BEP. Actual sales, एक्चुअलमा कति सेल्स भयो त, किनभने हामीले एक्सेस भनेको छौँ नि त, मार्जिन अफ सेफ्टी नै के भनेको थिएँ मैले सुरुमा डेफिनेसन सुरु क्लासमा, excess of sales minus profit. जस्तै the excess of actual sales revenue over the break even sales, break even सेल्समा भन्दा बढी एक्चुअल सेल्स हुनुलाई नै मार्जिन अफ सेफ्टी भनिन्छ। ब्रेक इभन सेल्सभन्दा एक्सेस किन? ब्रेक इभन भनेको के हो? हामीले के भन्यौँ? ब्रेक इभन भनेको नाइदर प्रफिट नर लस, त्यसलाई भनिन्छ ब्रेक इभन पोइन्ट। त्यसैले मार्जिन अफ सेफ्टी भनेको के हो? एक्चुअल सेल्स एक्सेस हुन्छ कि ब्रेक इभन पोइन्ट भन्दा, एक्चुअल सेल्स माइनस, त्यसैले हामी के हुन्छ ब्रेक इभन पोइन्ट घटाउँछौँ, किन break even point neither loss हो नर सेल हो। त्यसैले margin of safety actual sales minus BEP यो भन्नुहोस्, अर के भन्न पाइयो प्रोफिट पनि भन्न पाइयो नि त, profit divide by PV ratio है, यो भन्नुहोस्। यसमा तपाईँको अर्को फर्मुला के बन्न जान्छ, एउटा प्रोफिट निकाल भनिदिन्छ कहिलेकाहीँ, प्रोफिट निकाल भनिदियो भने के निकाल्ने, यो मार्जिन अफ सेफ्टी जुन छ नि यसको unit multiply by contribution margin per unit गरिदिनु होला। यो कन्ट्रिब्युसन मार्जिन पर युनिट किन गर्यो बुझ्नुभयो? यहाँ लिङ्क लेखाएको छु नि त, युनिटसँग जहिले पनि लिङ्क के हुन्छ बोल्नुहोस् त कोही, सुदक्षाजी के लिङ्क हुन्छ? पियु। त्यसै गरी एमयु यदि रुपिजमा दिएको भए के फर्मुला भन्थ्यो भन्नुहोस् त? एमएस रुपिजमा दिन्थ्यो भने यहाँ के गर्थ्यौँ हामीले? पिभी रेसियो मल्टिप्लाई गर्थ्यौँ। यो बुझ्नुभयो? बुझ्न एकदम सजिलो, रुपिज रेसियोसँग लिङ्क हुन्छ है, यति बुझ्नु जहाँ पनि काम लाग्छ यो अहिले फर्दर गर्दाखेरि। युनिट सोध्यो भने जहिले पनि सिएमपी आउँछ त्योसँग, रुपिज आयो भने पिभी रेसियो आउँछ। यति चाहिँ बुझ्नु है दिमागमा। यति पढिसकेपछि तपाईँलाई अरू केही चाहिँदैन। अरू के चाहिन्छ भन्दाखेरि यति गरिसकेपछि एउटा क्वेसन, इम्पोर्टेन्ट क्वेसन के आउँछ भन्दाखेरि यहाँ एस्ट्रिक बनाएर लेख्नुहोस्, यो इम्पोर्टेन्ट भनेर लेख्नुहोस् है, आउँछ जहिले पनि। रिक्वायर्ड सेल्स भनेर आउँछ कहिलेकाहीँ, रिक्वायर्ड सेल्स टु अर्न, हामीले अहिले क्वेसन गर्दै जाँदाखेरि सब बुझ्नुहुन्छ, earn a desired profit, a desired profit before tax, before tax. कहिलेकाहीँ क्वेसनमा लिन्छ कि यति रिक्वायर्ड सेल्स छ, अब डिजायर्ड प्रफिट बिफोर ट्याक्स छ भने कसरी रिक्वायर्ड सेल्स कति हुन्छ त टु अर्न डिजायर्ड प्रफिट, हामीले कति सेल्स बढाउने कि हाम्रो यति प्रफिट आउँछ हुन्छ नि त। कुनै कम्पनीको मलाई यहाँ 1 लाख प्रफिट कमाउनु छ भने म कति बेचेँ भने मलाई 1 लाखको प्रफिट आउँछ त हामीले त्यो क्यालकुलेट गर्न त सक्नु पर्यो एज हामी, किनभने भविष्यमा गएर हामी सिइओ बन्ला, कोही बिजनेसम्यान बन्ला, त्यति त क्यालकुलेट गर्न सक्नु पर्यो नि त। कसरी गर्ने त, कतिको हामीले सेल्स देखाउने, कतिको प्रफिट देखाउनलाई कतिको सेल्स गर्नु पर्यो, त्यो त क्यालकुलेट गर्न सक्नु पर्यो नि। त्यसको लागि हामी यो क्वेसन गर्नुपर्छ के, required sales earn a desired profit before tax, before tax है, फेरि आफ्टर ट्याक्स होइन, यो बिफोर ट्याक्स। यो आयो भने रिक्वायर्ड सेल्स युनिट र रुपिजमा दुईटा हुन्छ, किनभने सेल्स युनिटमा पनि निकाल्न सकिन्छ, रुपिजमा पनि निकाल्न सकिन्छ। त्यसैले यहाँ के लेख्नुहोस्, required sales in unit for desired profit, for के को लागि, एउटा हाम्रो डिजायर्ड प्रफिट कमाउनको लागि। त्यहाँ क्वेसनमा दिया हुन्छ है, फेरि यति प्रफिट निकाल्न छ कति सेल्स हुन्छ भनेर दिया हुन्छ है। यसको लागि के लेख्नुहुन्छ, कसैलाई आइडिया छ? एनिवान? कसैलाई के आइडिया छ यसमा के लिङ्क हुन्छ भनेर पनि भन्नुहोस् त एकजना मलाई। सुदक्षाजी यसमा के लिङ्क हुन्छ होला, तपाईँलाई आइडिया के छ? मैले यति पढाएँ, यति फर्मुला के लिङ्क हुन्छ योसँग, एउटा के लिङ्क हुन्छ त्यो मलाई भन्नुहोस् त कसै एनिवान? अनुषाजी, सुदीक्षा, लक्ष्मी, निर्मला, शशि, हो, भेरी गुड। किन? हो, भेरी गुड। हो, भेरी गुड। किनभने यहाँ हाम्रो डिजायर प्रफिट निकाल्न छ, त्यसैले के युज हुन्छ? सिएमपी युज हुन्छ। तर अब रिक्वायर्ड सेल्स निकाल्न छ, त्यो रिक्वायर्ड सेल्समा हामीले के युज गर्छौँ? फिक्स कस्ट प्लस अब हामीलाई कति चाहिएको छ? Desire profit. Desire profit हामीले जोड्छौँ। अब यो जहिले पनि युनिटमा छ त युनिट हामीले जहिले पनि सिएमपीसँग लिङ्क हुन्छ, त्यसैले हामीले के गरिदिन्छौँ? सिएमपीले डिभाइड गरिदिन्छौँ। यो बुझ्नुभयो? अब त्यस्तै यहाँ अर्को के सोधिन्छ तपाईँलाई? Required sales in rupees भनिदियो भने फर्मुला भन्नुहोस् त मलाई। अब पढिराख्नु पर्यो र रुपिसको लागि फर्मुला, एउटा फर्मुला पढ्यो भने सबै फर्मुला हुन्छ के, एउटा फर्मुला सम्झ्यो भने। यसमा कसैले सुधार्छ चाहिँ यसको फर्मुला भनिदिनुहोस् त मलाई, के हुनसक्छ? कमन। हो, भेरी गुड। यो फर्मुलाहरू लिङ्क बुझ्दै जाँदै हुन्छ नि, फर्मुला एउटै हुन्छ, रिक्वायर्ड सेल्स निकाल्ने फर्मुला एउटै हो, fix cost plus desire profit divide by contribution margin per unit, तर युनिट भएर हो divide by contribution margin per unit भयो, रुपिस भएको कारणले के भयो? PV ratio. यो लिङ्क गरेर पढ्दै गयो भने सजिलो हुन्छ के। अब यसरी त दुईटा फर्मुला पढ्नु पर्थ्यो, अब एउटा फर्मुला कुनै एउटा फर्मुला सम्झ्यो भने त अर्को फर्मुला त याद गर्नु परेन नि त युनिट रुपिसमा। यो चाहिँ एउटा तपाईँले याद गर्नु होला। अब यो के थियो? प्रफिट बिफोर ट्याक्स थियो। अब यहाँमा अर्को लिङ्कमा के गरिदिनु? सेम रिक्वायर्ड सेल्स हो तर प्रफिट आफ्टर ट्याक्स है, रिक्वायर्ड सेल्स सेम क्वेसन है, सेम क्वेसन, रिक्वायर्ड सेल्स निकाल्ने तर के? Required sale to earn desire profit, तर आफ्टर ट्याक्स पनि त सोध्न सक्छ, ट्याक्स काटेर कति हुन्छ त डिजायर प्रफिट आफ्टर ट्याक्स, यस्तो खालको पनि त क्वेसन आउन सक्छ हामीलाई। हामीले प्रोबेबल क्वेसन आउने सबै गर्नु पर्यो, किन छोडेर जाने त? किनभने हामीलाई फिक्स थाहा छ 10 नम्बरमा आउँछ भनेर त किन छोड्नु पर्यो, पढिहालौँ। यसमा क्वेसन अब निकाल्यो भने सेम, अब हामीलाई रिक्वायर्ड सेल्स निकाल्न छ, रिक्वायर्ड सेल्स निकाल्न छ, required sales in unit for desire profit, तर के desire profit after before tax थियो, यसमा आफ्टर ट्याक्स है। यसको फर्मुला पनि सेम हुन्छ, तर यसमा अलिकति फर्मुला के हुन्छ? फिक्स कस्ट प्लस यसमा डिजायर प्रफिट नजोडेर के गर्ने? Profit after tax minus divide by 1 minus tax rate whole divide by के हुन्छ? CMP, contribution margin per unit. त्यस्तै गरी सेम तर इन रुपिजमा है, मैले पुरै लेखेन, इन रुपिजमा लेख्यो भने के हुन्छ? Fix cost plus profit after tax 1 minus tax rate divide by के हुन्छ सुदक्षाजी? भेरी गुड, एकदम तपाईँले बुझिसक्नुभएको छ। यहाँ अरू कोही एक्टिभ हुनुहुन्न जस्तो लाग्छ, कोही बोल्नुहुन्न, उहाँ मात्र बोले बोले गर्नुहुन्छ, अरू पनि त पढ्न बस्नु होला नि तपाईँहरू। यसरी इन्टरेक्सन गऱ्यो भने के हुन्छ? एक्टिभ भइन्छ है, आफैले फाइदा हो, किनभने यो फिजिकल क्लास छैन, अनलाइन क्लास हो। अनलाइन क्लासमा आफै एक्टिभ हुनुपर्छ, इन्टरेक्टिभ बनाउनुपर्छ कि आफू, नभए निन्द्रा लाग्छ, सरले बोलेको बोले गर्नुपर्छ, फर्मुला मात्र त लेखाउनुपर्छ, म पढिहाल्छु भन्ने छ भने त्यो हुँदैन है, लिङ्क गर्दै जानुपर्छ। यति पढ्यो भने तपाईँहरूलाई इनफ हुन्छ क्वेसन गर्नलाई। तर एउटा अझै सिपिबी एनालाइसिस कहिलेकाहीँ आइदिन्छ, कहिलेकाहीँ भनिदिन्छ सेल्स, कहिलेकाहीँ sales in rupees for both the firm to earn equal profit, to earn equal profit. Sales in रुपिजमा छ फर बोथ the firm, दुईटा फर्म त्यहाँ हुन्छ, रुपिजमा छ to earn equal profit, equal profit कमाउनु छ भने डिफरेन्स इन फिक्स कस्ट, माथि नै लेखा होला, त्यही पनि सेम हो त्यही, difference in fix cost divide by difference in PV ratio, difference in PV ratio है, यो एउटा टिप्नुहोस् त, यो डिफरेन्स इन फिक्स कस्ट हो, difference in fix cost divide by difference in PV ratio. अब अर्को तपाईँलाई मल्टी प्रोडक्ट सिचुएसन दिन सक्छ, कहिलेकाहीँ multi product CPV cost volume profit, यो सिपिभी भनेको कस्ट भोल्युम प्रफिट हो है। सिपिपी एनालाइसिसमा कहिलेकाहीँ के सोधिन्छ, under multiple product situation, under multiple different situation पनि आउन सक्छ नि तपाईँहरूलाई, under multiple product situation, multiple product situation दिन सक्छ है, multiple product situation. CPP analysis under multiple product situation, यसमा के हुन्छ भन्दाखेरि वेटेड एभरेज सिएमपी निकाल भनिदिन्छ। Weighted average CMP, weighted average contribution margin per unit, weighted average contribution margin निकाल भनिदिन्छ। त यसमा के गर्ने, टोटल माथि हामीले पढेकै थियौँ, total fix cost divide by, तर यहाँ वेटेड सिएम तल त सिएमपी नै हुन्थ्यो, तर यहाँ के हुन्छ वेटेडमा हुन्छ, किन वेटेडको गर्दैछौँ त वेटेड सिएमपी हुन्छ। हामीले कन्ट्रिब्युसन मार्जिन युनिटको के पढ्यो, variable cost minus sales minus variable cost per unit पढेको थियौँ। अरू के पढेको थियौँ, fix cost divide by contribution margin per unit, त्यही लेखे हो है, अरू के होइन। त्यस्तै गरी पिभी रेसियो वेटेड एभरेज, यो एकदम रेयर सोध्छ यो फर्मुला, त्यही पनि लेखिराखौँ, कहिले काहीँ काम आइहाल्छ। Weighted average PV ratio, weighted average PV ratio, यो भन्यो भने के लेख्छौँ भन्दा total contribution margin divide by total sales. यो मिक्सवाला त्यति रेयरै सोध्छ, त्यति सोध्दैन, तै पनि तपाईँलाई लेखाइदिइराखौँ भनेर हो। एउटा ओभरअल यसमा पनि के सोध्छ, एउटा ओभरअल, किनभने मिक्सवाला हो त ओभरअलमा कति आयो त बिइपी केमा, युनिटमा। युनिट आउने बित्तिकै तपाईँहरूले त बुझिसक्नु होला यसमा के लिङ्क होला भनेर। के लिङ्क हुन्छ, बिइपीमा जहिले पनि फर्मुला के हुन्छ, fix cost divide by unit जे छ त्यही हुन्छ। तर यसमा के हुन्छ वेटेड, किनभने हामी ओभरअल गर्छौँ भने त दुईवटा होला कि प्रडक्ट, मल्टिपल प्रडक्ट छ, वेटेड सिएमपी एउटै फर्मुला, बिइपीको एउटै फर्मुला हो। जस्तो अब रुपिसमा दियो भने यहाँ के लेखिदिनु, पिभी रेसियो है, त्यो आफै चाहिँ लेख्नु होला। यहाँसम्म सानो, अनि मैले एउटा क्वेसन गराइदिन्छु, त्यो क्वेसन गराएपछि तपाईँहरूलाई छलङ्ग हुन्छ के हो के होइन। जस्तै तपाईँलाई 2 नम्बरमा कहिले काहीँ क्वेसन सोधिदिन्छ, क्वेसन टिप्नुहोस्, यहाँ लेखिदिन्छु। 2 नम्बरको क्वेसन है, 2 नम्बरमा सोधिदिन्छ कहिले काहीँ, 2 number for 2 marks, 2 मार्क्समा के सोधिदिन्छ तपाईँलाई, सेलिङ प्राइस पर युनिट दिए हुन्छ, एसपिपियु दिए हुन्छ रुपिस 50, सिएमप्यू दिइदिन्छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट सोधिदिन्छ रुपिस 20 दिए हुन्छ, फिक्स कस्ट एफसी है, फिक्स कस्ट दिन्छ रुपिस 60,000। यो क्वेसन है, क्वेसन 2 मार्क्सको लागि कहिले काहीँ सोधिदिन्छ। अनि के भन निकाल्ने भनिदिन्छ, भेरिएबल कस्ट रेसियो निकाल, भेरिएबल कस्ट रेसियो भने के हो भनेर सोधिन्छ। निकाल्नुहोस् त, 2 मिनट दिएँ तपाईँलाई, सबैजना निकाल्नुहोस् त, फर्मुला माथि छँदैछ। 2 नम्बरको लागि हो है, म 2 मिनटमा सोध्छु तपाईँहरूलाई, यो गर्नुहोस् त तपाईँहरू। निर्मलाजी सबैले गर्नुहोस् त यो। यस्तो आयो भने के गर्ने, म गरिदिन्छु तपाईँहरूलाई एउटा सल्युसन्स भन्ने। भेरिएबल कस्ट रेसियो भनेको जहिले पनि सेल्ससँग रिलेटेड हुन्छ, कस्ट यो जे भयो आयो भने सेल्ससँग रिलेटेड हुन्छ, भेरिएबल कस्ट माथि तल सेल्स। अब भेरिएबल कस्ट भन्ने केही छ छैन, त हामीले के भनेछौँ, एउटा फर्मुला याद छ, याद छ तपाईँहरूलाई, सेल्स माइनस कन्ट्रिब्युसन मार्जिन भनेको के हो, variable cost. Contribution margin per unit निकाल्नलाई के पढेको थियौँ फर्मुलामा, याद छ, sales minus variable cost per unit पढेको थियौँ। तर हामीलाई यहाँ के दिएछ, कन्ट्रिब्युसन मार्जिन दिएछ, भेरिएबल कस्ट दिएछ, सेल्स दिएछ, हामीलाई यो निकाल भनिदिएछ। भेरिएबल कस्ट के गर्न सक्छौँ हामीले भिसी निकाल्नलाई, सिएमपी माइनस कति गर्छ भन्नुहोस् त, सिएमपी माइनस Sorry, SMPU, selling price per unit minus CMPU गर्छौँ, selling contribution margin per unit divide by sales भनेपछि 50 माइनस 20 डिभाइड बाई 20 कति हुन्छ? 30 डिभाइड बाई 20 भनेपछि 0.6, यो भनेको कति हो? 60%। सिएमपी फर्मुला थाहा छ? यो भनेको के हो? यो यस लेखेको एसपिपी हो। हाम्रो यसमा एसपिपी दिएछ, सिएमपी दिएछ, भेरिएबल कस्ट रेसियो निकाल्न थियो, भेरिएबल कस्ट रेसियो थाहा थिएन, त्यसैले हामीले यो फर्मुला लगाइदियो, दिएछ variable cost divide by sales formula हो। यो क्वेसन गरेर कसैलाई के कन्फ्युजन छ भन्नुहोस् त। यसमा सानो 2 मार्क्सको यस्तो सानो फर्मुला मात्र राख्ने क्वेसन हो। तपाईँलाई मैले यही ग्रुपमा एउटा क्वेसन पठाउँछु, त्यो हेर्दै गर्नुहोस्। त्यो चाहिँ हामीले क्वेसनमा गर्छौँ, 10 मार्क्समा सोध्छ अनि तपाईँलाई थाहा होला। कुन ग्रुपमा पठाइदिउँ तपाईँलाई? यही भाइबरमा तपाईँहरूको जुन सेकेन्ड इयरको 20 ब्याच छ त्यसैमा हुनुहुन्छ सबैजना। सेल्स त सेल्स हेर्नुहोस् त, selling price per unit sales दिएछ त। ए sorry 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 sorry, यहाँ 50 हुन्छ है, 50। अब बुझ्नुभयो? Sorry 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 sir, thank you for the remembering me. यो 30 डिभाइड बाई 50 है सेल्स, किनभने त यहाँ हाम्रो 50 दिएको छ नि त, मैले यहाँ सेल्स लेखेर मैले 20 लेखिदिएँ, तर क्यालकुलेसन चाहिँ सही गराएको छु। फेरि 30 र 50को आधा 60 हुन्छ, 60% त भयो नि। जिरो जिरो कट्यो, 5 6 30, 0.6, त्यसरी 60% है। इन्टु 100 गऱ्यो भने 0.6मा 100 गऱ्यो भने 60% आयो। यो चाहिँ बुझ्नुभयो है। तपाईँहरू कुन ग्रुपमा हुनुहुन्छ भाइबरमा भन्नुहोस् त, म तपाईँलाई क्वेसन पठाइदिन्छु कि क्वेसन यही लेखाइदिउँ? होइन, 50 माइनस 20 हुन्छ नि त। यो फर्मुला के हो? Variable cost divide by sales हो, डिभाइड बाई 50 हो के। सेल्स यहाँ सेल्स जति छ त्यति हो कि, आफै बुझ्नु न। यहाँ 50 लेख्यो भने यहाँ पनि 50 हुन्छ है। अब बुझ्नुभयो? यो 2 मार्क्समा यस्तै सानो सानो सोध्छ क्या। अब कहिलेकाहीँ के गरिदिन्छ यसैमा तपाईँलाई क्वेसन, यसैमा क्वेसन घुमाइदियो भने के भनिदिन्छ थाहा छ? यो कन्ट्रिब्युसन मार्जिन हटाइदिन्छ, यसको ठाउँमा के दिइदिन्छ तपाईँलाई थाहा छ? भेरिएबल कस्ट दिइदिन्छ, अनि के भनिदिन्छ थाहा छ? कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल भनिदिन्छ क्या। अनि त्यतिखेर कुन फर्मुला लगाउनु थियो? योला फर्मुला लगाउनु थियो। बुझ्नुभयो? अब 10 मार्क्सको एउटा सानो क्वेसन गरौँ। 10 मार्क्स चाहिँ क्वेसन म यही दिन्छु, सानो होला क्वेसन। के दिएछ भन्दा the information are given to you, the info are given to you, info are given to you भनेर यसरी दिन्छ। तपाईँलाई के दियो? सेल्स रेभेन्यू दिन्छ, सेल्स रेभेन्यू। क्वेसन सानो है, म सँगसँगै सानो। सेल्स रेभेन्यू दिएछ रुपिस 1,20,000 लेस, यसमा लेस के गरिदिएछ? भेरिएबल कस्ट घटाछ, इन्कम स्टेटमेन्ट बनाएर दिएछ क्या तपाईँलाई। भेरिएबल कस्ट 60,000 दिएछ, यो घट्यो भने कति आयो? 60,000। यसरी दिएछ क्वेसन तपाईँहरूलाई 60,000। यो भनेको तपाईँको कन्ट्रिब्युसन मार्जिन भयो, कन्ट्रिब्युसन मार्जिन ए यो कन्ट्रिब्युसन मार्जिन भयो, त्यसपछि यसबाट लेस 1,20,000। अहिले ठिक छ?
अझ बढाउनु पर्यो भने अझ बढाइदिन्छु ल मैले। केमा? स्क्रिनमा? स्क्रिनमा टाइप गर्नु लाग्यो तपाईँले देख्न के के अप्ठ्यारो भयो यसमा भन्नुहोस् त। टाइप गर्न त अब टाइप गर्नु यस्तो हामीले नोटप्याडबाट पठाइरहेको छौँ नि त, यो व्हाइट बोर्डमा पढाए जस्तै हुन्छ नि त तपाईँहरूलाई। ह्यान्डराइटिङमा बुझे हो? कहाँ ए ए ए यो मैले डार्क गरिदिन्छु किनभने अघि मेरो पातलो त्यो गरेको थिएँ कि मैले यहाँबाट। सो त्यो अहिले डार्क छ, अहिले बुझ्या होला नि। ल त्यही मलाई त्यही सुरु क्लासमै मैले भनेको थिएँ नि त, के बुझेको छैन सबै भन्नु होला, त्यही अनुसार मिलाएर नै स्टार्ट गर्छौँ नि त। तपाईँलाई सुटेबल केमा हुन्छ त्यही अनुसार गराउने हो कि हामीले, किन तपाईँहरू बुझ्न आउनुभएको, पढ्न आउनु, बुझ्नु भएन केही अर्थै रहेन नि त पढेको। त मलाई टाइमली चाहिँ सम्झाउनु होला, सर यहाँ भएन यस्तो भनेर भन्नु होला, म त्यसलाई सुधार गर्छु नि त्यो ठाउँमा। यस्तो क्वेसन दिन्छ तपाईँहरूलाई, अनि के भनिदिन्छ रिक्वायर्डमा के निकाल भनिदिन्छ भन्दाखेरि ए नम्बरमा पिभी रेसियो निकाल भनिदिन्छ, पिभी रेसियो। बीमा के सोधिन्छ बिपी निकाल, तर केमा रुपिजमा। सीमा के सोधिन्छ मार्जिन अफ सेफ्टी निकाल, मार्जिन अफ सेफ्टी। डीमा के निकाल भनिदिन्छ break even in rupees if fix cost decreased by rupee by 10,000. ईमा के सोधिन्छ तपाईँलाई रिक्वायर्ड सेल्स निकाल। अहिले हामी पढेको सबै यसमा हुन्छ, सबै आउँछ है यसमा। त्यसैले मैले यस्तो क्वेसन उठाएको छु, तपाईँहरूले सबै कन्सेप्ट क्लियर होस्। For after tax earning of rupees 40,000 if tax rate is 40%, tax rate is 40%. यस्तो क्वेसन आयो भने तपाईँलाई यो कति मार्कको क्वेसन भन्नु थाहा छ? 5वटा छ नि त, 5 इन्टु 2 गरेर 10 मार्क्समा सोध्छ क्या तपाईँलाई, यस्तो क्वेसन आउँछ क्या। क्वेसन सार्नुहोस् त अनि बल्ल गरौँला। सेल्स रेभिन्यू दिएछ 1,20,000, यो 1,20,000 हो है, 1,20,000। सेल्सबाट भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, यो त फर्मुलै बनाएर दिइदिएछ। अनि फिक्स कस्ट घटायो भने नेट इन्कम आउँछ 30,000। तर के सोधिएछ? प्रफिट भोल्युम रेसियो निकाल भनेर सोधिएछ। बिपी इन रुपिजमा निकाल, युनिटमा सोधेको छैन, रुपिजमा सोधेछ। यहाँ कहिलेकाहीँ रुपिजमा नसोधेर युनिटमा पनि सोध्न सक्छ। मार्जिन अफ सेफ्टी निकाल भनेको यो के हो? एमओएस निकाल भनेको एउटा के भन्छ ब्रेक इभन पोइन्ट इन रुपिजमा निकाल, तर फिक्स कस्ट कतिले घट्यो भने 10,000ले घट्यो भने। अर्को के भन्छ required sales for after tax earning of rupees 40,000 if tax rate is 40% भन्नाले के हो? डिजायर प्रफिट 40,000 चाहिएको बेला हामीले कति सेल्स गर्नु पर्यो भनेर निकालेछ, जसको ट्याक्स रेट 40% हुन्छ। भनेपछि यो के दिएछ? रिक्वायर्ड सेल्स आफ्टर ट्याक्सवाला निकाल भनेको हो नि त, ट्याक्स रेट नदिएको। क्वेसन चाहिँ बुझ्नुभयो? क्वेसनमै छ, किनभने हामीले सेल्सबाटै भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन मार्जिन आउने हो। यहाँ अलरेडी निकालेर दिएछ, किन निकाल्नु पर्यो, अलरेडी दिएछ। अब हामीले त सिधा सिधा गर्ने हो। जस्तै यहाँसम्म सबैले क्वेसन लेख्नुभयो, क्वेसन त बुझ्नु भएको छ है मैले डिस्क्राइब गरेको सल्युसन। क्वेसन म एउटा यो टाइपको क्वेसन गराउँछु नि, तपाईँलाई होमवर्क दिन्छु है, यस्तै टाइपको क्वेसन दिन्छु अनि गरेर आउनु होला भन्छु। किन यस्तै यस्तै क्वेसन आउने हो, योभन्दा बाहेक क्वेसनै आउँदैन। किन 10 मार्क्समा फिक्स क्वेसन हो, यसमा सब समावेश छ क्या। यो क्वेसनमा सबै हामीले पढेको फर्मुलाहरू सबै छ। त्यही होला रुपिसको ठाउँमा युनिट होला, कहीँ पिभी रेसियोको ठाउँमा सिभी रेसियो होला, यति मात्र फरक हुन्छ है। अब जस्तो अब पिभी रेसियो निकाल भनेछ है ए नम्बरमा, प्रफिट भोल्युम रेसियो, यसको फर्मुला मैले के लेखाएको थिएँ भन्नुहोस् त? एनी वान पिभी रेसियोको contribution margin divide by sales. अब हामीलाई के के दिएछ? कन्ट्रिब्युसन मार्जिन दिएछ, कति? 60,000। सेल्स दिएछ, सेल्स कति दिएछ? 1,20,000। यो कति हुन्छ तपाईँहरूको? 0.5, 60 दुना 20, यो चारवटा 0 4 12, 6 दुना 12 भनेपछि 100, 0.5। यो क्यालकुलेट गर्नु होला है, यो ठिक छ है। त्यसपछि यति गरेर 2 मार्क्स आयो क्या तपाईँको, यति गरेर 2 मार्क्स, बुझ्नुभयो? यस्तो सजिलो च्याप्टर हो क्या यो। फर्मुला सम्झिनु पर्यो, केही सम्झिनु। अब जस्तै मैले तपाईँलाई सोधेको थिएँ बिपी इन रुपिजमा के लिङ्क हुन्छ योसँग भन्नुहोस् त? ठिक। अब क्वेसन आफै तपाईँले इन्भेन्ट गर्न सक्नुहुन्छ। हेर्नु यहाँ एमा पिभी रेसियो दिएर यहाँ के सोधेछ? BEP in rupees. यदि यहाँ सिभी रेसियो दिएको भए यहाँ के सोध्थ्यो तपाईँहरूलाई? बिपी इन युनिट सोध्थ्यो, बुझ्नुभयो? यसरी क्वेसन चेन्ज हुन्छ कि अरू के हुन। अब यसमा के हो? Fix cost divide by PV ratio, एउटासँग link हुन्छ कि। अब यहाँ फिक्स कस्ट कति छ भन्नुहोस् त? 30,000। अनि पिभी रेसियो हामीले यही निकालेछौँ, कति निकालेछौँ? 0.5, 0.5। अब यो कति गर्दा कति हुन्छ भन्नुहोस् त? रुपिस 60,000। यस्तै यो गऱ्यो भने 2 मार्क्स आयो क्या, यति गऱ्यो भने फेरि 2 मार्क्स तपाईँको थप्यो क्या, यति गऱ्यो भने। यति सजिलो च्याप्टर छ यो, खालि फर्मुला सम्झिनु पऱ्यो क्या। 80 नम्बरमा के सोधिएछ? मार्जिन अफ सेफ्टी निकाल भनेर सोधे होइन। मार्जिन अफ सेफ्टीको फर्मुला के हो? Profit divide by PV ratio. Profit हाम्रो कति यहाँ प्रफिट दियो होला, प्रफिट भनेकै नेट इन्कम हो है, नेट इन्कमलाई हामीले प्रफिट भन्छौँ। 30,000 दिएछ, पिभी रेसियो कति छ? 0.5। यो कति आउँछ रुपिस? 60,000। यति हो। अब डीमा अलिकति छ, डीमा के भनेछ? बिपी नै निकाल भनेछ, तर केमा? इन रुपिजमा। If fix cost के हुन्छ? घट्छ, डिक्रिज बाई 10,000। बिपी को फर्मुला के हो भन्नुहोस् त? यही छ, फिक्स कस्ट डिभाइड बाई के छ भन्नुहोस् त? के हुन्छ? PV ratio. तर डिक्रिज बाई 10,000 भनेछ भने हामीले 10,000 घटाउनु पर्यो नि, यहाँ 10,000 घटाइदिनु पर्यो, बुझ्नुभयो? इन्क्रिज भनेको भए जोडिदिन्थ्यौ, डिक्रिज भनेछ भने घटाइदिनु पर्यो, बुझ्नुभयो? अब यहाँ फर्मुला लगाइदिनु पर्यो। फर्मुला के हो तपाईँहरूको? 30,000 minus 10,000 divide by 0.5। यो गर्दाखेरि कति आउँछ तपाईँको? रुपिस 40,000। अब ईमा निकाल्न चाहिँ required sales after tax सोधेछ। यसको फर्मुला के हो? Fix cost plus desire DP लेखिदिएँ है मैले, डिजायर प्रफिट, यो भनेको 1 minus tax divide by केमा निकाल, यो केमा भनेको रिक्वायर्ड ट्याक्स अर्निङ भनेपछि पिभी रेसियो, पिभी रेसियो सोर्समै एमाउन्टमै सोधेको छ, रुपिजमै, अनि रुपिजमै निकाल्ने हो। फर्मुला राख्ने गर्दै जाने। फिक्स कस्ट कति छ तपाईँको? 30,000। डिपी कति छ तपाईँको? डिजायर प्रफिट 40,000। हामीले त्यहाँ भनेछ नि त क्वेसनमा, अर्निङ कति गर्दैछ? 40,000 चाहिएको छ। ट्याक्स रेट कति छ हाम्रो? 1 minus tax rate 40% भनेकै कति हो? 0.4 हो है। मैले यहाँ डाइरेक्ट लेखेँ 40% भनेको 0.4 भनेर। अब पिभी रेसियो कति दिएछ? 0.5। यसलाई क्यालकुलेट गर्नुहोस् त, क्यालकुलेटरमा कति हुन्छ? 40,000 divide by 0.6 plus 30,000 गऱ्यो भने 9,000 96,000 समथिङ समथिङ आउँछ है माथिको।
होइन, 96,000 यति आउँछ नि त सुरुमा 40,000 divide by plus 30,000, हजुर हजुर, प्लस 30 गरेर 96,666.66 हुन्छ है। त्यति हुन्छ भने हामीले यहाँ के लेख्नु पर्यो, 96,667 round up गरेर लेख्नु मिल्यो, डिभाइड बाई 0.5। यसलाई गर्दाखेरि रुपिजमा कति हुन्छ, 1,93,333। यति यो गऱ्यो भने, यति 10 गऱ्यो भने 10 मार्क्स है, सबै गऱ्यो भने 2 2 मार्क्स इचको जोड्यो भने 10 मार्क्स आउँछ है तपाईँलाई। के गाह्रो लाग्छ यो फर्मुलामा हेर्नुहोस् त। हजुर हजुर, प्रोफिट आफ्टर ट्याक्समा यो ई नम्बरको भन्नुभयो है। हजुर, यहाँ क्वेसनमा हेर्नुहोस् त, required sales for after tax earning कति भनेछ, अर्निङ रुपिस त्यही 40,000 लेखे हो डिजायर्ड प्रोफिट। क्वेसनमै दिन्छ क्या डिजायर्ड प्रोफिट भनेर, तर डाइरेक्ट डिजायर्ड प्रोफिट नभनेर के भनेछ यहाँ, अर्निङ अफ रुपिस भने के हो, अर्निङ कमाउने हो नि त, डिजायर्ड प्रोफिट हो नि त। त्यही हो 40,000, ट्याक्स रेट पनि दिएको छ तपाईँलाई 40%, 40% डिभाइड गरेर कति हुन्छ, 0.4 हुन्छ, त्यही माइनस 0.4 लेख्दा हो मैले डाइरेक्ट। बुझ्नुभयो? क्लियर छ? Okay, very good. अब यस्तै सेम यही कन्सेप्टमा तपाईँलाई यही क्वेसन आउँछ, योभन्दा फरक केही आउँदैन। के चेन्ज गरिदिन्छ यहाँ, पिभी रेसियोको ठाउँमा सिभी रेसियो निकाल भनिदिन्छ, बिइपीको ठाउँमा युनिटमा लेखिदिनु भनिदिन सक्छ, या फिक्स कस्ट डिक्रिजको ठाउँमा के भनिदिन्छ, कहिले इन्क्रिज गरिदिन्छ 40,000 50,000, या ट्याक्स रेट फरक दिन सक्छ। यति हुन्छ क्या क्वेसन फरक, योभन्दा बाहेक ट्युबलाई काट्दैन क्या क्वेसन। यसको आउने भनेकै यही हो क्वेसनहरू। तपाईँलाई एउटा क्वेसन ग्रुप होम क्वेसन पठाइदिन्छु, भोलि गरेर आउनु होला, क्वेसन लेख्नुहोस् त। यहाँसम्म क्लियर छ है? सेम टाइपको क्वेसन दिन्छु, कति मिलाउनुहुन्छ हेर्छु है, म भोलि चेक गर्छु। क्वेसन सार्नुहोस् त। यो 2073 को 73मा तपाईँलाई सोधेको क्वेसन हो है यो। हुन्छ, कुन ग्रुप हो तपाईँहरूको भाइबरको कुन हो त्यही म अलि कन्फ्युज भएँ क्या, त्यसैले। भाइबरको यो तपाईँहरूको बिबिए सेकेन्ड इयरको 20th regular छ, त्यसमा पठाइदिँदा हुन्छ। म त्यसमै क्वेसन पठाइदिन्छु, यो चाहिँ गरेर आउनु ल। क्वेसन पठाइदियो भने तपाईँलाई पनि सजिलो हुन्छ है, ग्रुपमा क्लियर आएन म पठाइदिइहाल्छु उतिखेरै। हेर्नुहोस् त, गवाला ग्रुपमा मैले हालिदिइसकेको छु, 20वाला ग्रुपमा हाल्दैछु मैले, सबैजना त्यसमा हेर्नु होला क्वेसन। यो क्वेसन एउटा गर्नु होला, सेम क्वेसन छ, केही फरक छैन। अघि रुपिजमा गरेको थियौँ, अहिले केमा सोधेछ, युनिटमा सोधेछ। को शशीजी हुनुहुन्छ? म 19मा पनि राखिदिन्छु नि, हुन्छ? फेरि 19 मलाई ग्रुपमै मलाई एड गर्नुभएको छैन कि के हो सरले? कसरी पठाउँ तपाईँलाई? मलाई पर्सनल्ली मेसेज गर्नु न मेरो भाइबरमा है, म भाइबर नम्बर लेखिदिन्छु, म तपाईँलाई त्यसमा हालिदिन्छु है, जो 19मा हुनुहुन्छ। यो नम्बरले मेरो भाइबर छ, मलाई यसमा गर्नुहोस् त, मैले यसमा क्वेसनहरू पठाइदिन्छु है तपाईँले आजको। र म सरलाई भन्छु मलाई 19th ग्रुपमा पनि एड गर्नु है। त्यो क्वेसनहरू सबैले गर्नु होला है, त्यसमा के सब क्वेसन केही बुझ्नुहुन्न भने भोलि सोध्नु होला। सेम क्वेसन छ, अरू केही फरक छैन त्यो च्याप्टरमा। तपाईँहरूले त्यस्तै त्यस्तै टाइपको क्वेसन आउँछ, अरू केही आउँदैन है। धेरै जसो क्वेसन त्यस्तै छ। युनिटको ठाउँमा कहिले आफ्टर ट्याक्स छ भने बिफोर ट्याक्स सोधिदिन्छ, त्यति फरक हुन्छ। त्यसैले कन्सेप्ट गर्नुपर्छ भने कन्सेप्ट टाइपको क्वेसन गर्नुपर्छ। यो चाहिँ एउटा क्वेसन गर्नुहोस्, अनि एउटा के गराइदिउँ तपाईँलाई भन्दाखेरि एउटा अझै क्वेसन दिन्छु, त्यो गरेर आउनु, भोलि डिस्कस गर्छौँ त्यो क्वेसन पनि। ओके, टु डिफ्रेन्ट पिरियडको पनि एउटा क्वेसन गर्नु न, जस्तो प्रोफिट निकाले जस्तो डिफ्रेन्स इन प्रोफिटवाला दिएको थिएँ नि त, त्यस्तो टाइपको पनि एउटा क्वेसन गर्नुहोस्। त्यसमा पनि मैले पठाइदिइहाल्छु। शशीजीले मलाई मेसेज गर्नुभयो है, त्यसमा मैले 19 ग्रुपमा एड गरिसक्नु भएको छ, म त्यसमा पनि हालिदिन्छु है तपाईँहरूलाई क्वेसन है। तपाईँलाई 19th ब्याचमा भन्नुभयो, 19th ब्याचमा पनि मैले पठाइदिएको छु, हेर्नुहोस् ल, 19th ब्याचमा क्वेसन गइसकेको छ। पाउनुभयो क्वेसन? त्यो चाहिँ गर्नु होला। एउटा अझ पठाइदिन्छु तपाईँलाई, 20th ब्याचमा एउटा अझ क्वेसन हालिदिन्छु, त्यो क्वेसन पनि गर्नु है, किनभने त्यो टु पिरियडवाला हामीले क्वेसन गरेका छैनौँ नि त। जस्तो 2 वर्षको दिन्छ नि, इयर 1 र इयर 2 को सेल्सहरू दिए हुन्छ नि त, त्यस्तो टाइपको एउटा गरेको छैन, त्यो क्वेसन पनि प्र्याक्टिस गर्नु। यदि तपाईँहरूले कन्सेप्ट क्लियर छ भने त्यो क्वेसन सक्नुहुन्छ, कन्सेप्ट बुझ्नु भएको छैन भने मलाई थाहा हुन्छ है, गर्न सक्नु भएन भनेर। त्यो प्रयास गर्नु होला। मैले भने जति मैले गरे जति गर्नुहुन्छ भने तपाईँलाई मार्क उठाउन केही गाह्रो हुँदैन, मजाले सक्नुहुन्छ। एउटा अझ पठाइदिएको छु, यो पनि क्वेसन ट्राई गरेर आउनु होला तपाईँले। 20th ब्याचमा मैले पठाइदिएको छु क्वेसन, हेर्नुहोस् त। म 19th ब्याचमा पनि हालिदिन्छु, अर्को भाइ चाहिँ हुनुहुन्न त्यसमा। शशीजी हेर्नुहोस् त, 19th ब्याचमा पनि पठाइदिएको छु, गयो होला। आउनुभयो। सुदीक्षाजी भन्नुहोस् त, के क्वेरी छ तपाईँको? हजुर। मिल्छ। अनि मैले अब हरेक टाइम त एभाइलेबल हुँदैन नि, म जति बेला फ्री हुन्छ तपाईँलाई मैले ड्रप गरिदिन्छु नि एन्सर र मेसेज सल्युसन हुन्छ। मलाई क्वेसन ड्रप गरिदिँदा हुन्छ, मैले सल्भ गरेर तपाईँलाई हालिदिन्छु नि, हुन्न? के कसरी हो भनेर म बुझाइदिइहाल्छु नि। ए हस्, हुन्छ हुन्छ हुन्छ। नभए क्लास सुरु गर्नुभन्दा अगाडि सर मेरो यो क्वेसन छ, किनभने हामीले 1 घन्टाको क्लास हुने, सुरुको 10 मिनट के गरौँ भन्दाखेरि सर यस्टरडेको यो यो गरेँ र मैले यो प्र्याक्टिस गरेर आएँ, यो यो कन्फ्युजन छ भनेर सोध्नु न, त्यो डाउट सल्भ गरेर अनि बल्ल नयाँ सेसन स्टार्ट गरौँला नि, 50 मिनट हुँदैन? ल त्यही गरौँ ल, आजलाई हामी क्लास इन गरौँ, 1 घन्टा पुरा भयो हाम्रो। अनि भोलि हामी चाहिँ यो डाउट क्लियर गर्छौँ, त्यसपछि हामीले एउटा नयाँ च्याप्टर पढ्छौँ भोलि, किनभने यसमा हाम्रो पुरानो विद्यार्थीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा च्याप्टर बाँकी छ, कस्ट रिडक्सन र बजेट प्लानिङ सानो त्यो पढाइदिन्छु, किनभने ओल्डको पनि सकाउनु पऱ्यो नि त टाइमले। अनि नयाँ ब्याचको पनि फ्रेस क्लासै हो, अनि नयाँ क्लास स्टार्ट भएको कारणले गर्दा केही अप्ठ्यारो हुँदैन, किनभने उहाँहरूले पनि नयाँ च्याप्टर पढ्नुहुन्छ, पुरानोहरूले पनि नयाँ च्याप्टर पढ्नुहुन्छ। यसरी फ्लोमा राउन्डिङमा हुँदै गएर सबैको क्लास सकिन्छ है टाइममै। ओके, बाई बाई, आजलाई एन्ड गरौँ।